नमस्कार, कार्यक्रम आधा आकाशबाट दीपा कोइरालाको यो कार्यक्रम तपाईँ हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि तपाईँको रेडियो भेरी एफएम 98.6 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रम आधा आकाशमा हामी महिला र बालबालिकाका सवालमा छलफल गर्छौं। आजको कार्यक्रममा हामी बालविवाह न्यूनीकरणका लागि भएका प्रयास र उपलब्धिका बारेमा छलफल गर्छौं। यसै विषयमा छलफल गर्न कार्यक्रममा आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका प्रमुख संगीता विक हुनुहुन्छ। उहाँसँग मैले पहिलो जिज्ञासा कर्णाली प्रदेशमा बालविवाहको अवस्था कस्तो छ भनेर राखेको छु।
यसरी हामीले हेर्दै जाँदा पहिलाभन्दा यसरी हेर्नुभयो, डाटाको हिसाबले हेर्नुहुन्छ भने पहिलाभन्दा धेरै नै देखिन्छ। तर यसको मिनिङ यो होइन कि मुद्दा बढेको, पहिला पनि हुन्थ्यो। तर अहिले जो सचेतना कार्यक्रमहरू हामीले चलाइरहेको छौँ, विभिन्न सङ्घ संस्था प्रहरीको साझेदारीमा कार्यक्रम चलाइराखेपछि अहिले चाहिँ त्यो बाल क्लबका भाइ बहिनीहरू, स्कुलका भाइ बहिनीहरूले पनि सूचना दिने गर्दा यो चाहिँ हामीले न्यूनीकरण गर्नमा सजिलो भइरहेको छ। त्यसैले गर्दा पनि इन्फर्मेसन धेरै आएर डाटा धेरै देखिएको हो, पहिला भन्दा चाहिँ घटेकै अवस्था देखिरहेको।
घटेछ भन्नु पर्यो त्यसो भए।
हजुर हजुर।
तर सामाजिक रूपमा हेर्दाखेरि र अब अन्य तथ्याङ्क हेर्दा बढेको छ भन्ने खालको कुराहरू सुन्नमा आउँछ। कर्णालीको अवस्था हेर्दाखेरि पनि कर्णाली प्रदेशमा बालविवाह धेरै छ भनेर सुन्नमा आउँछ। कसरी हेर्न सकिन्छ
मैले भने नि पहिला पहिला सूचना दिने ठाउँहरू थिएन, यसरी सचेतना गाउँ गाउँसम्म पुगेको पनि थिएन। अहिले जस्तो तपाईँहरूले प्रहरी मेरो साथी होइन, पुलिस पब्लिक पार्टनरसिपको छ, विभिन्न सङ्घ संस्थासँग प्रहरी आबद्ध भएर साझेदारी रूपमै हामीले कार्यक्रमहरू चलाइरहेको छौँ। प्रत्येक घर घरमा हामी प्रहरीलाई कसरी जानकारी दिने, हाम्रो सूचनाहरू दिने, जस्तो फोन नम्बरहरू पनि होइन, घरमा स्टिकर टाँसहरू पनि गरेका छौँ। र अब 100 नम्बरको बारेमा हजुरहरूलाई थाहा नै छ, हामीले यो बालबालिका खोज तलासको नम्बरहरू पनि चलाउँछौँ। त्यो सबैमा जो सूचना आउँछ, सूचना कसरी दिने भन्ने कुराहरू जानकारी पाइसके पछाडि उहाँले इन्फर्मेसन दिएको हुँदा डाटा बढेको मात्रै देखिएको, हुँदै नभएको चाहिँ होइन। यदि अब अहिले पनि हेर्नुहुन्छ भने घरेलु हिंसाको मुद्दाहरू धेरै आएको देखिन्छ। उहाँहरूलाई सोध्दै जाँदा उहाँहरूको उमेर, पहिला बिहे भएको उमेर के हो भनेर सोध्यो भने बालविवाह नै देखिन्छ कि उहाँहरूले 15-16 बिहा गर्नुभयो, अहिले आएर घरेलु हिंसा जस्ता विभिन्न डाइभोर्सका कुराहरू अहिले आएको देखिन्छ भने त्यो डाटा हामीले हेऱ्यौँ भने अलमोस्ट दिनको 3वटा 4वटा जस्तो यो जिपरका सुर्खेतमै घरेलु हिंसाको मुद्दा छ। उहाँहरूको उमेरको हिसाबले हेर्दा बालविवाह गरेकै देखिन्छ कि पहिला। भनेपछि अहिलेको डाटा जति पनि छ हामीसँग बालविवाहको, त्यो हजुर पहिलाको र अहिलेको हामीले कम्पेयर गऱ्यौँ भने डाटामा धेरै देखिए तापनि सूचना नआएकोले मात्रै कम देखिएको हो कि पहिलाको है।
त्यो पहिलाको?
तर पहिलाभन्दा
तर पहिलाकोलाई फेरि बालविवाह भन्ने चलन पनि थिएन होइन?
होइन, त्यो पनि पहिला पनि त 18 वर्षको थियो नि, तर बिहा त उनीहरूले 15-16मै गरेको छ। त्यही भएर पहिलाको भन्दा अहिले पक्कै पनि घटेकै छ। तर के त अब हामीले अहिले डाटाको सिस्टम राम्रो छ, सूचनाहरू पाइरहेछ मान्छेहरूले कसरी इन्फर्मेसन दिने। अहिले हाम्रो स्कुलको 2-3 क्लासको भाइ बहिनीले पनि सूचना दिन्छ कि हामीलाई, त्यसले गर्दा हाम्रो डाटामा इन्क्रिज त भयो, तर व्यवहारिक रूपमा पक्कै पनि घटेको छ।
बढेको देखिएको भनेपछि गरिएका अभियान र कार्यक्रमहरूले सफलता चाहिँ पाएकै छ।
हजुर पाएकै छ। हजुर thank you.
हस्,
र अर्को कुरा भन्नुपर्दा अहिले चाहिँ हामी पनि जिल्ला प्रहरी कार्यालयले हामीले एउटा चाहिँ मिटिङ बसालेर सबै यो पत्र पत्रिकादेखि लिएर रेडियो सबै सञ्चार माध्यमलाई एउटा मिटिङ बसाल्ने र अबदेखिको जति पनि बालबालिकाहरू खोज तलासमा पर्छ, विशेष गरेर खोज तलास जो पनि आउनुहुन्छ त्यो सबै बालविवाह नै अलमोस्ट 90% बालबालिकाहरू बालविवाह गरेरै भागेको अवस्था छ कि। भनिसकेपछि खोज तलासको लागि हामीले हजुरहरूसँग कोअर्डिनेसन गरेर त्यो प्रोग्राम अगाडि बढाउने पनि भनेका छौँ। पक्कै पनि राम्रो प्रगति नै होला भन्ने सोचेर यो मिटिङ राखिराखेका छौँ है। आउने दिनमा हामी भेट्ने पनि छौँ। र साथसाथै यो बालविवाहको भन्नुहुन्छ भने हामीलाई आउने एउटा क्वेसन के छ भने मिडियाबाट आउने क्वेसनहरू अब बुझेर हो या नबुझेर कस्तो भन्नुहुन्छ भने प्रहरीले त मुद्दा चलाउन पाउँछ नि त फौजदारी मुद्दामा, किन तपाईँहरूले मुद्दा चलाउनुहुन्न, तपाईँहरूको सङ्ख्यामा हेर्दा 19-20वटा देखिने, मुद्दा चलेको जम्मा 2वटा 3वटा छ के हो भन्नुहुन्छ। म यसमा पनि एकदम क्लियर गरिदिन चाहन्छु। सुरुमा हाम्रो अहिले पनि हेर्नुहुन्छ भने श्रावण महिनादेखि अहिले पुस महिनासम्मको डाटा हेर्नुहुन्छ भने हामीले राखेको बालविवाहको घटना 19वटा देखिन्छ, तर 19वटामा 2वटा मात्रै मुद्दा चलेको छ। त्यो किन भनेपछि त्यो 19वटामा 2वटा मात्रै मुद्दा दर्ता भएको हो। किनभने जब हामीले बालबालिकालाई खोज तलास गर्दै जान्छौँ उनीहरूले बिहे गरिसकेको अवस्था हुँदैन, हजुर भागेको मात्रै छ भने चाहिँ उनीहरूलाई हामीले कन्भर्ट गर्दैनौँ नि त।
भागेको मात्रै
त्यो कानुनमा जबरजस्ती उनीहरूलाई दर्ता गरेर काम छैन, उनीहरूलाई सम्झाइ बुझाइ गर्नु पर्यो, उनीहरूलाई कानुनी रूपमा पनि सम्झाउनु पर्यो र उनीहरूको मनोसामाजिक कुराहरू बुझेर पनि सम्झाइ बुझाइ गर्छौँ र बुवा आमालाई पनि सम्झाइ बुझाइ गरेर हामी जिम्मा लगाइदिन्छौँ। र कतिपय यस्ता बालबालिकाहरूले फेरि आफ्नो ट्र्याकहरू पक्रेर पढाइहरू ड्रप नगरेर आफ्नो भविष्यको लागि अगाडि बढेको अवस्थाहरू पनि छ। वीरेन्द्रनगरमा पनि धेरै बालबालिकाहरू भेटिनुहुन्छ त्यस्तो। र यसमा समस्या भनेको एउटा के देखिरहेको छु भने यदि हामीले सबैले सञ्चार माध्यमले र हामी सरकारवाला निकायहरूले पनि गर्नुपर्ने कुरा मुख्य गरेर के देख्छौँ भने बालबालिकाहरू प्रेममा पर्नुहुन्छ। प्रेम भनेको नराम्रो भन्ने कुरा बुझेको छौँ कि हामी अभिभावक सबैले है, प्रेम गर्यो लभमा, ओहो तैँले त लभ गरिस् हाम्रो इज्जत फालिदिस् भन्ने, अनि त्यो बच्चा बालिका अथवा बालकले बिहे नगरोस् भन्ने चाहने, तर त्यो बच्चालाई बुझेर हामीसँग बुझेर लगिसकेर पनि फेरि दिनरात त्यही कुराले टर्चर गर्नुहुन्छ कि उहाँले, तैँले त फल्नाको छोरासँग गएको, तैँले फल्नाको छोरासँग लभ गरेको, त्यो बिर्सिनै नदिने, बार बार त्यही टर्चर गरेपछि अझ पिट्ने, अनि पिटेर चाहिँ अलिकति पनि अब त्यो बच्चा त अलिकति मेन्टल कन्डिसन त अलिकति खराबै हुन्छ।
उसलाई बिर्सिनै नदिने,
अब अफेयरमा परेको टिन एजको बच्चा, हाम्रो पनि हामीले पनि त्यो एज पार गरेर आइसक्यौँ नि, कतिको हामी एकदमै एक्साइटेड हुन्छौँ त्यो कुरामा, कति पीडा हुन्छ प्रेम छुट्दा होइन, अथवा त्यो अलिकति त्यो आफूले मन पराएको मान्छेसँग टाढा हुँदा, त्यो कुरा बुवा मम्मीले नबुझिदिँदा के गर्नुहुन्छ त बार बार अनि त्यो कुरामा डिप्रेसमा गएको बच्चालाई त्यहीसँग गएपछि ठिक हुन्छ होला नि, जा जा भन्ने, कहिलेकाहीँ घरबाट निकालिदिने, अनि अन्य मान्छेको अगाडि पनि त्यो कुरा भनिदिने के तपाईँको छोरी त राम्रो छ, मेरो छोरी त यसरी भएको छ, यसले भनेकै मान्दैन। अनि त्यो टर्चरले गर्दा अब मलाई बस्नै नदिने भएपछि के गर्ने, फेरि उसले फोन गर्छ। प्राय गरेर हाम्रो बालिकाहरू नै इमोसनल छ कि पुरुष बच्चा, हजुर बार बार हुनुको कारण त्यो छ।
दोस्रोचोटि पनि हुने
अब यसमा के देखिन्छ भने तपाईँ हाम्रो भूमिका भनेको बालविवाह रोक्नुपर्छ, कानुनी कुरा मात्रै होइन कि इमोसनल कुरा के छ त, हामी पनि त्यो एजमा हुँदा हाम्रो मन कस्तो थियो, हामी कतिको त्यो कुरामा संलग्न थियो, हामीले त्यो एज पार गरेर आउँदासम्म अहिले पो हामी जान्ने बुझ्ने छौँ कि जस्तो लाग्छ, तर त्यो एज सम्झ्यौँ भने त हामी पनि त्यस्तै थियौँ।
व्यवहारिक कुरा।
भनेपछि त्यसलाई कसरी ह्यान्डल गर्ने त भन्ने कुराहरू बुझ्नुपर्छ। गुड प्यारेन्टिङहरू चाहिन्छ जस्तो लाग्छ। र सबैभन्दा सुरुमा बालबालिकालाई सम्झाउने मात्रै होइन, पहिलो दायित्व हामी अभिभावकहरू नै सुध्रिनुपर्छ जस्तो लाग्छ। अब एउटा यो बालविवाहको कुरामा चाहिँ म चाहिँ यो कर्णालीमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा बसेको 2 वर्ष भयो। 2 वर्षको अवधिमा देखेको कुरा भनेको एउटा अलिकति विकृति भनौँ बा, अहिले यो अब महिलाको लागि त कानुन छँदैछ, यो हामीले चाहिँ महिला सशक्तिकरणकै लागि आएको कानुनहरू हो, तर यसमा मिसयुज भएको देखिन्छ कि अहिले अब बालविवाह गरेर आउने अनि केटी पक्षको मान्छेहरूले नै त्यसलाई बार्गेनिङ गरेको देखिन्छ कि है। कस्तो भनेपछि अनि बालविवाह नै गरेको हुन्छ, उहाँले चाहिँ म रेपमा चलाइदिन्छु भन्ने, अनि भूमिका बाँधेर रेपमै ल्याइदिने। र हामीले सम्झाउँदा के भन्छ भने हामी प्रहरी भए पनि प्रत्येक कुरा कानुन होइन, व्यवहारिक पाटो पनि हुन्छ। अनि बालविवाह हो भने तपाईँ किन जजक चलाउन चाहनुहुन्छ त, रेप किन चलाउने भन्यो भने उहाँहरूले चाहिँ यतातिरको पाटो धेरै जसो के देख्यो भने अलिकति यसको एउटा शब्द हुँदो रहेछ के जस्तो कानुनको रूपमा त क्षतिपूर्ति भयो, उहाँहरूको आफ्नै गाउँको एउटा शब्द छ के दिनुपर्ने भन्छ, त्यो शब्द मलाई ठ्याक्कै आएन। त्यो केटी लगिदिएको बापतको पैसाहरू दिन पर्ने रहेछ कि, त्यो किसिमको एउटा के तिर्नु पर्ने भन्ने भन्दो रहेछ, जे होस् क्षतिपूर्ति नै बुझौँ होइन, त्यो किसिमको दिन पर्यो नि भनेर हामीसँग झगडा खेल्न होइन, इज्जत भराउने भन्दो रहेछ, त्यो किसिमको पैसा दिनु पर्यो नि भन्ने खाले हामीसँगै पनि डाइरेक्ट अब कुरा गर्नुहुन्छ।
हजुर,
हामीले त्यो किसिमको नमानिदिँदा हामीसँगै प्रहरीसँगै प्रहरी मिल्यो यस्तो भन्ने कुराहरू गर्नुहुन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन कुरा हुँदै होइन उहाँको होइन, एउटा त्यत्तिकै किन लगाउने मात्रै पनि त्यसको चाहिँ लङ टर्म असर भनेको के कुरा हुन्छ भने तपाईँ हाम्रो छोरीपट्टिकोले धेरै गर्नुहुन्छ है, छोरीले मन पराएर गएको अर्को बच्चा, अर्को पनि बालकै हुन्छ प्रायः गरेर होइन, एज पुगेको धेरै ठुलो मान्छेले फकाएर लगेको छ भने त पक्कै पनि मुद्दा हाल्नुपर्ने देखिन्छ नि, तर सेम सेम 14-15 वर्षकै केटाकेटीहरूले सँगै गरिरहेको हुन्छ।
त्यत्तिकै उसलाई किन लगाउने,
अनि केटीपट्टिकोले के गर्नुहुन्छ, इज्जत भराउने भनेर माग गरेको पनि सुनिन्छ, हाम्रै अगाडि नगरे पनि पछाडिपट्टि गलत हो।
त्यो चाहिँ गलत हो भने
र त्यो कुरा बुझाउन के जरुरत छ भने तपाईँको छोरीले मन पराएको मान्छे ऊ त अहिले बुझ्ने अवस्थामा छैन, टिन एजको प्रेम के हो बुझेकै छौँ होइन, त्यो बच्चाले मन पराएको मान्छेलाई जबरजस्ती उसलाई करकापमा पारेर मुद्दा हालिदिँदा उसले सजाय पायो भने त्यो केटीलाई कति पीडा होला त, त्यो बालिकालाई पीडा कति होला, र जिन्दगीभरि उसले बुझ्ने के हो त, मैले गर्दा कोही एउटा इनोसेन्ट मान्छेले सजाय भोगिरहेको छ। रेप केस भनेको त सानोतिनो केस होइन नि त, उसको त जिन्दगी खतम भयो केटाको, उसलाई सधैँभरि गिल्टी हुन्छ। त्यस्ता बालिकाहरू डिप्रेसनमा गएको अवस्थाहरू, सुसाइड अवस्था, अनि त्यसपछि त्यो बुवा आमालाई नै उनीहरूले दुश्मन समेत देखेको छ कि बालिकाहरूले आफ्नो बाबुआमालाई दुश्मनी देखेको अवस्था पनि छ। किनकि
उता बालकको पनि त अभिभावक छन् नि होइन, फेरि त्यो पनि त विचार गर्नु पर्यो नि त, हो नि,
बालकको पनि अब हो, बालकको पनि अभिभावक छ। अर्को कुरा त्यो बालक पनि बालकै हो भन्ने बुझ्न पर्यो कि, र छोरी पनि सेम एजको छ र गछ सबैभन्दा ठिकै छ। हामी आफ्नो सामानलाई, आफ्नो माललाई, आफ्नो बच्चालाई मात्रै आफ्नो मान्छौँ, तर सुरक्षित मान्दा के त भोलि उसको मानसिक अवस्थामा असर पुग्ने कि नपुग्ने?
सुरक्षित लैजाउँ।
जबरजस्ती उसले मन पराएको मान्छेलाई जबरजस्ती रेप केस हालिदिनु भयो भने उसले सजाय पाइराख्दा त्यो बच्चाले बाहिर प्रेसरमा आएर नभन्न सक्ला बालिकाले, तर उसलाई लङ टर्म भोलि पर्सि हाम्रो एजमा पुग्दासम्म नै उसलाई त छ नि दिमागमा, मैले गर्दा कोही मैले प्रेम गरेको इनोसेन्ट मान्छेले सजाय पाएछ भने त्यो बालिका कसरी अगाडि बढ्न सक्ला, त्यो भन्ने कुराहरू आमा बुवाले नबुझ्ने, त्यो इज्जत बढाइदिने भन्ने कुराहरू गर्ने हुनाले नै मिसयुज हो यो कानुनको। यो कुराहरू बुझ्नुपर्छ कि पैसा ठुलो कुरा होइन, अर्कालाई सजाय दिनु मात्रै ठुलो कुरा होइन, केस डाइभर्ट गरेर कि त्यो बालिकालाई असर पुगेको छ कि छैन भन्ने कुराहरू बुझ्न पर्यो। त्यो गर्दा त्यस्तो केसहरू गरिदिनु भयो भने त्यो बालिका नै आमा बुवाबाट नै टाढा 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 यतिकै घरबाट भागेको अवस्थाहरू पनि छ, यो बुझ्नु पर्यो।
धेरै कुरामा अभिभावकले बुझ्नुपर्ने अवस्था छ अहिले होइन।
धेरै कुरा अभिभावकले नै बुझ्नु पर्यो, किनकि बालबालिका त यसै पनि बालबालिका छ, उनीहरूलाई कानुनी रूपमा सम्झाउनु भयो भने कहिले पनि बुझ्दैन, हामीले पनि बुझ्थेनौँ नि त होइन र। कानुनका कुरा उनीहरूको प्रेमको अगाडि, टिनेजको प्रेमको अगाडि कानुन नदिने कुराहरू, हजुर
सुरुमा गल्ती गर्न नदिने कुरामा विचार गर्नु पर्यो, गल्ती गरिसकेपछि त्योबाट कसरी सुरक्षित राख्ने भन्ने कुरा विचार गर्नु पर्यो, त्यसपछि उसको मानसिक स्थिति र उसलाई कसरी खुसी राखेर अगाडि बढाउने भन्ने कुरा विचार गर्नु पर्यो।
सुरक्षित, हजुर हजुर हजुर
त्यो भएर सबै कुरामा भूमिका अभिभावककै छ भन्न सकिने अवस्था छ।
हजुर अभिभावककै छ। अनि र अरूलाई मात्रै दोष दिन भएन कि आफूबाट पनि सुधार आउनु पर्यो भन्ने चाहन्छु। र
मिडियाहरूले खेलेको भूमिकालाई केही प्रभावकारी बनेको छ त यो विषयमा यहाँहरूले हेर्दाखेरि के पाउनु
पक्कै पनि हजुर, मिडियाले खेलेको भूमिका धेरै नै राम्रो छ। जस्तै मिडियाको उदाहरणै दिनुहुन्छ भने जीप्रकाश सुर्खेतले कहिले पनि यो बालबालिकाहरू हराएको हुन्छ होइन, तपाईँले भन्नुहुन्छ भने यसरी हेर्दा हामीका रिपोर्ट भनेको बालबालिका हराएको देखिन्छ कि बुवा आमाले के दिनुहुन्छ त निवेदन, हराएको छ मेरो बालबालिका, हुलिया परिपत्र गर्ने, हामीले खोज तलास गर्ने काम गर्छौँ। तर बुझ्दै जाँदा त्यो बालबालिकाहरू बालविवाह गरेर भागेको अवस्था हुन्छ कि गरिसकेको अवस्था हुँदैन, उनीहरू त्यो उद्देश्य राखेर भागेको अवस्था हुन्छ। अब त्यसको खोज तलासको काम हामीले रेडियो पत्र पत्रिकाहरूमा पनि दिइरहेका हुन्छौँ होइन। त्यो भइसकेपछि त पक्कै पनि भूमिका राम्रो छ। त्यसका साथसाथै तपाईँहरूले चलाउने अनियर प्रोग्रामहरू छ, तपाईँहरूले यहीँ लिएर नै उहाँहरूको अनुभवहरू राखिदिएको अवस्थाहरू पनि छ र विभिन्न नाटकहरू जसले गर्दा चाहिँ राम्रो नै भूमिका छ। र त्यसैले गर्दा जस्तो तपाईँहरूले त्यो प्रोग्राम मात्रै नचलाइदिएर इन्फर्मेसन कहाँ दिने त, इन्फर्मेसन गर्नुपर्ने एड्रेसहरू सबै दिनुभएको हुन्छ। त्यसले गर्दा पनि जहाँ चाहिँ हाम्रो टिभीहरू पुगेको छैन, सायद रेडियो नै होला जो गाउँ घरसम्म पुगेको अवस्था छ, पत्र पत्रिकाभन्दा अगाडि त रेडियो नै पुगेको छ होइन। त्यसले गर्दा राम्रो नै भूमिका खेलेको छ। अर्को कुरा जानकारी के गराइदिन्छु भने अहिले हाम्रो नेपालभरि नै 10वटा जिल्लामा पाइलट प्रोजेक्टिङ अन्तर्गत मुद्दा दर्ता चाहिँ अहिले हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रबाटै भएको छ। धेरैलाई यो थाहा नहुन सक्छ। यो श्रावण महिनादेखि यो 10वटा जिल्ला अन्तर्गत नेपालभरिको 10वटा जिल्ला मध्येमा कर्णालीको सुर्खेतको जिल्ला प्रहरी कार्यालय सुर्खेतको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रबाट नै लैङ्गिक हिंसा सम्बन्धीका मुद्दाहरू दर्ता हुन्छ। यो सबैलाई जानकारी हुनुपर्ने जरुरत छ र यसको नाम चाहिँ हामी यो चाहिँ लैङ्गिक हिंसा अनुसन्धान प्रभावकारिता अवधारणा पाइलटिङ प्रोग्राम सञ्चालन कार्यविधि 2081 अनुसार चलेको हो। अहिलेसम्म हाम्रोमा 15वटा मुद्दा दर्ता भइसक्यो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रले नै अनुसन्धान गर्ने, यसको सबै अनुसन्धान प्रक्रिया पुरा गर्ने गरेको छ। र हामीले चाहिँ जबरजस्ती करनी जो छ रेप केसको अनि यो हाम्रो कर्तव्य ज्ञान र साइबर अपराधकोमा चाहिँ हामीले अनुसन्धानमा सहयोग गर्छौँ। यो चाहिँ अहिले पाइलटिङ प्रोग्राम अन्तर्गत नै रहेकोले मुद्दा शाखाबाटै मुद्दा चल्छ भने यो बाहेक अन्य यो बालविवाह, बोक्सीको आरोप, जातीय छुवाछुत अनि बाल यो बहुविवाहहरू होइन, बाल यौन दुरुपयोगहरू, यो सबै मुद्दाहरू चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रबाटै अनुसन्धान भइरहेकोले समस्या परेमा यहाँ आउन सक्नुहुन्छ।
चल्ने भएकोले कसैलाई समस्या भयो भने त्यहाँ आउनुहुन्छ।
यही भन्दै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद जयन्त।
हस्, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका प्रमुख सङ्गीता विक। कर्णाली प्रदेशमा बालविवाहको अवस्था र भएका उपलब्धिका बारेमा हामीसँग कुराकानी गर्दै यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम आधा आकाशको समय यहीँ सकिएको छ। अर्को बुधबार बिहान 7:30 बजे अर्को विषयमा तयार पारिएको कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म दिपा बिदा हुन्छु। नमस्ते।